नमस्कार सम्पूर्ण गोर्खे सन्तान, दार्जिलिङवासी, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्स सबैलाई नमस्कार, जय गोर्खा। अनि विशेष म हाम्रो पार्टी महकुमा समितिको अर्गनाइजिङ सेक्रेटरी र मेरो मित्र रात के खाली, उहाँ महकुमा समिति युवा मोर्चाको अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो पार्टीका एकदमै सक्रिय कार्यकर्ता हाम्रो दाजु सुरज दाजु। र आज फेरि हामी यस मिडिया मार्फत जनतालाई साँचो सत्य तथ्यको कुराहरू बताउन आएको छौँ। र विशेष कुरा के हो भने केही दिन, 3-4 दिन अघि मात्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्यारो, एकदमै प्यारो इज्जतदार दाजु, पेड स्यालेरिड दाजु, जीटीएको कर्मचारी, अब नाम लिनु त अब अलिकति अप्ठ्यारो लाग्छ, तर अब भन्नै पर्छ, अन्यलमा हुन्छ नभए जनता, एसपी शर्मा दाजु यहाँ आएर उटपट्याङ कुरा गर्नुहुँदै थियो। हाम्रो पार्टीको रोल टिस्टा डिजास्टरले लिएर के पनि थिएन, आफूले बसेको मिटिङको आफूले विरोध गर्यो भन्ने कुराहरू र पार्टीले पोलिटिकल स्टन्ट मात्रै गरेको, जनताको अगाडि एउटा फेमस हुनु खोजेको, पब्लिसिटी गरेको भन्ने कुराहरू उहाँले गर्नुहुँदै थियो। र वास्तविकता कुरा हामी यहाँ गर्न चाहन्छौँ। विशेष कुरा के हो भने नि, जीटीएलाई टिस्टा डिजास्टर जुन 4 अक्टोबरमा घट्यो हो, पहाडवासीको निम्ति, टिस्टाको निम्ति त्यो भयङ्कर भीषण एउटा डिजास्टर थियो, प्रकोप थियो, सोचि नसक्ने ज्यानमालको क्षति, सम्पत्तिको क्षति, बाटोको क्षति, चौपट भएको टिस्टा सारा पहाडले देखेको, पहाडदेखि बाहिर पनि यो कुरा सबैलाई जानकारी भएको। अब टिस्टालाई लिएर काम गर्नुपर्छ, टिस्टालाई लिएर सठिक जग्गामा सठिक कुरा उठ्नुपर्छ भन्ने कुरामा अजय एडवर्ड्स, हाम्रो पार्टीको अजय एडवर्ड्स सरले के काम गरेको थियो त्यो आज हामी वृत्तान्त तपाईँहरूलाई बताउन चाहन्छौँ। र यहाँको जनताले जनमत दिएर त्यो ओहदामा पुर्याएर यहाँको व्यवस्थालाई पहाडवासीको हितमा काम गर्नुपर्छ, पहाडवासीको सुरक्षाको लागि काम गर्नुपर्छ, पहाडवासीको विकासको लागि काम गर्नुपर्छ भन्ने जीटीए नामक एउटा व्यवस्थाले के काम गरेको छ र कसरी जीटीएले जनतालाई भ्रमित बनाएको छ, जनतालाई लटाएको छ, जनताको जनमतलाई पैतालाले कुल्ची काम गरेको छ, यो कुरा हामी भन्न चाहन्छौँ। र विशेष टिस्टा डिजास्टरलाई लिएर तपाईँको 6 अक्टोबर 2023 मा हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय दाई सर अजय एडवर्ड्सज्यूले यहाँ चिठी लेख्नु भएको थियो जीटीए चेयरम्यानलाई, छिट्टो मिटिङ गर्नुहोस्, जीटीएमा छिट्टो मिटिङ हुनुपर्छ, टिस्टालाई लिएर टिस्टा सुरक्षित हुनुपर्छ, टिस्टाको बासी बाँच्नुपर्छ, NH10 बाँच्नुपर्छ भनेर चाहिँ हेर्नुहोस् 6 अक्टोबर 2023 मा उहाँले यसरी प्रेसर क्रिएट गर्नुभएको थियो, प्रेसर क्रिएट गर्नुभएको थियो जीटीएलाई है।
मैले त्यति नै सोचेको छैन।
त्यति बेलासम्म जीटीएले हुनु त अब प्रकोप भयो, उहाँहरूलाई पनि सोच्ने समय चाहिन्छ, अब ठुलो क्षति हो, ठुलो घटना हो होइन। हुनु त हामीले जीटीएलाई ब्लेम गरेको होइन, हाम्रो पार्टी विरोध मात्रै पटक्कै गर्दैनौँ है, विरोध मात्रै चाहिँ पटक, यो एउटा प्राकृतिक प्रकोप हो, नेचुरल क्यालामिटी हो, हामी बुझ्छौँ। तर यहाँको सिस्टम व्यवस्था भएपछि जब प्रकोप घट्छ, जब पहाडलाई दुःख पर्छ, जब पहाडलाई अशान्ति हुन्छ भने त्यसलाई सम्हाल्ने जिम्मेवारी कसको हो? जब जनताले तिनीहरूलाई त्यो जग्गामा राखिसकेपछि यसको सिस्टमको विरोध गर्न हामी यहाँ आएको हौँ, सिस्टमको, मान्छेको होइन, होइन।
यी अघि मैले भनिहालेँ, 6 अक्टोबरको चिठी प्रेसर क्रिएट गर्यो। त्यहाँबाट जिटिएले एउटा मिटिङ कन्डक्ट गर्यो। मिटिङ कन्डक्ट कहिले गर्यो भन्दाखेरि तपाईँको 1 नोभेम्बर 2023मा, 1 नोभेम्बर 2023मा जिटिएले मिटिङ कन्डक्ट गर्यो, बुझ्नु भएन? अनि त्यो मिटिङमा न त डिएमै थियो, दार्जिलिङ डिएम पनि थिएन, कालिम्पोङ डिएम पनि थिएन, फरेस्टको पनि थिएन, बुझ्नु भएन, पावर डिपार्टमेन्टको पनि थिएन। एनएचपिसीबाट सिम्पल एउटा म्यानेजर उहाँ आउनु भएको थियो र म्यानेजरले मिटिङमा स्पष्ट कुरा गरिदिनु भयो कि म डिसिसन लिनु सक्दिनँ, किनकि मभन्दा हाई हाई लेभलको हाम्रो अथोरिटीहरू छ र म चाहिँ के पनि भन्नु सक्दिनँ भन्ने कुराहरू, होइन? अनि त्यहाँ हाम्रो पार्टीको पक्षबाट जिटिएलाई एउटा प्रस्ताव दिनुभएको थियो, यो प्रकारले काम गर्नुपर्छ है, रिहेबिलिटेसन रिस्टोरेसनको निम्ति इन्फ्रास्ट्रक्चर बिल्ड भएको हुनुपर्छ। अनि जिटिएले एउटा एनएच 10लाई लिएर एउटा तपाईँको भल्नरेबिलिटी एउटा म्याप तयार गरेको हुनुपर्छ। अल्टरनेटिभ पनि भने एनएच 10 चुट्टियो, टिस्टाले एनएच 10 लग्यो भने चाहिँ आज कालिम्पोङ, मिरिक, दार्जिलिङ, सिलगढी नर्थ इस्ट कोरिडोरदेखि लिएर सिक्किम, होइन, तपाईँको नेसनल सेक्युरिटीसम्मको कुरा आउँछ यहाँ। अब लथालिङ्गै हुन्छ, होइन, ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन लथालिङ्ग, त्यसको लागि पनि एउटा म्यापिङ तयार गर्नुपर्छ भन्ने कुरा थियो। अब टिस्टालाई रेस्क्यु रिहेबिलिटेसनको लागि एउटा प्लान बनाउनुपर्छ तपाईँ हामी जीटीए बसेर, सभा बसेर भन्ने कुराहरू थियो। अब यस्तै धेरै कुराहरू यहाँ हाम्रो पार्टीको पक्षबाट अध्यक्ष अजय एडवर्ड्सद्वारा यो कुरा राख्नु भएको थियो। त्यहाँबाट त्यो कुरा दिन भयो, रेजुलेसन एडप्ट भयो, होइन, आजसम्म पनि रेजुलेसन हामीलाई दिएको छैन। अनि रेजुलेसन एडप्ट भइसके पश्चात त्यहाँबाट तपाईँको एउटा 15 दिन बादमा चाहिँ जिटिए चेयरम्यानले फेरि after 15 days GTA चेयरम्यानले एउटा मिटिङ कन्डक्ट गरेर फेरि यो विषयमा र काम कसरी गर्नुपर्ने हो, टिस्टालाई कसरी बचाउनु पर्ने हो, टिस्टाको रिहेबिलिटेसन रिस्टोरेसन कसरी गर्नुपर्ने हो, अनि तपाईँको भल्नरेबिलिटी म्याप्सहरू अब यो एनएच 10लाई लिएर कसरी बनाउनु पर्ने विषयमा काम गर्नुपर्छ भनेर 15 दिन बादमा उहाँहरूले एउटा तपाईँको मिटिङ गर्ने भएको थियो, होइन? त्यहाँबाट मिटिङ अब 15 डेज, अब हेर्नुहोस् है, 15 डेजको अवधिमा अझ अब मिटिङको त अब 15 दिन बाद गर्ने भयो नि त। अब त्यो बिचमा त अब एउटा 15 दिनको त ग्याप भयो नि त, समय त तपाईँको त त्यता भ्याकुम भयो कि भएन भन्नुहोस् त, भ्याकुम भयो। त्यति बेला अजय एडवर्ड्सले त्यो समयमा उहाँले पत्रचार गर्नुभयो फेरि कसलाई भन्दाखेरि चाहिँ अध्यक्ष अजय एडवर्ड्सले पत्रचार गर्नुभयो हाम्रो पार्टीले। को कोलाई पत्रचार गर्नुभयो भन्दा टिस्टाको विषयमा, टिस्टाको डिजास्टर विषयमा यहाँ copy forwarded for information and further necessary action from your kind end please है। Chief Secretary, Government of West Bengal, Nabanna Howrah, the Additional Chief Secretary, Home and Hill Affairs Development, Government of West Bengal, the District Magistrate and Collector, Kalimpong, the Principal Secretary, GTA Lalkuthi, Darjeeling, the Superintendent of Police, Kalimpong, the Officers in Charge, Kalimpong Police Station, Kalimpong. अनि उहाँले पत्रचार गर्नुभएको छ तपाईँको Road and Transport, Central Government, Nitin Gadkari साहेबलाई। उहाँले त्यो बिच अवधिमा आफ्नो काम गर्नुभयो, हाम्रो पार्टीले गर्नुपर्ने काम, किनकि हाम्रो पार्टी सत्तामा छैनौँ, हाम्रो पार्टी सरकारसँग लम्पसार परेर सरकारको पैताला चाटेर चाप्लुसी पनि गरेको छैनौँ र अपोजिसनको धर्म, अपोजिसनको काम अजय एडवर्ड सरले गरेको हो, जबकि उहाँ सत्तामा पनि छैन, उहाँमा न पावर छ, होइन? त्यहाँबाट तपाईँको 15 दिन बादमा पनि कुनै पनि रिप्लाई नआउँदाखेरि, 15 दिन बादमा, अघि मैले तपाईँहरूलाई भने, 15 दिन बादमा जीटीए चेयरम्यानले फेरि पनि मिटिङ गर्छु भन्नुभएको थियो। हामी टिस्टालाई कस्तो प्रकारले बचाउनु पर्ने हो, टिस्टालाई कस्तो प्रकारले प्रोटेक्सन गर्नुपर्ने हो, त्यहाँको रिहेबिलिटेसन रिस्टोरेसन गर्नुपर्ने हो र टिस्टालाई फेरि पुनर्स्थापित रिस्टाब्लिस गर्नुको लागि कुन प्रकारको इम्फासिसहरू जोड दिएर काम गर्नुपर्ने हो भनेर 15 दिन बादमा मिटिङ गर्नुभएको थियो। गरेन। नगर्दाखेरि फेरि 7 अप्रेल 2024 मा हाम्रो पार्टीको पक्षबाट सभासद जितेन दाजुद्वारा, अजय एडवर्ड सरको निर्देशमा सभासद जितेन दाजुद्वारा रिमाइन्डर पठाएको छ। फेरि उहाँलाई एउटा चिठी लेख्नुभयो, फर्स्ट रिमाइन्डर, मिटिङ किन भएन भनेर, होइन। त्यहाँबाट रिमाइन्डरको रिप्लाई के पनि छैन है। हेर्नुहोस्, रिमाइन्डरको रिप्लाई केही पनि छैन। हाई लेभल कमिटी उहाँहरूले बनाउनु भएको थियो, होइन, त्यसको रिप्लाई केही पनि छैन। अनि फेरि हाम्रो पार्टीको पक्षबाट कालिम्पोङ डिएमलाई उहाँहरूले फेरि पत्रचार गर्नुभयो। कहिले भन्नुहुन्छ, 21 मे 2024 मा टिस्टालाई बचाउनु पर्छ, टिस्टालाई रिहेबिलिटेसन रेस्टोरेसन हुनुपर्छ, टिस्टाको निम्ति एउटा इन्फ्रास्ट्रक्चर बिल्ड हुनुपर्छ भनेर। फेरि उहाँले कालिम्पोङ डिएमलाई त्यसको पनि रिप्लाई छैन, अत्तो पत्तो छैन। अनि सेकेन्ड रिमाइन्डर हो यो चाहिँ, फेरि यो चाहिँ सेकेन्ड रिमाइन्डर हो। अनि सेकेन्ड रिमाइन्डरको पनि फेरि हेर्नुहोस् है, रिप्लाई छैन, अत्तो पत्तो छ। अब उहाँहरू पनि इलेक्टेड सभासद हो, हाई पावर कमिटीको, हाई लेभल कमिटीको मेम्बर हुनुहुन्थ्यो उहाँहरू पनि, जुन जीटीएले बनाएको थियो। उहाँहरूलाई टोटल्ली सपटाइज, अनदेखा, टोटली अत्तो पत्तो भनक थाहा छैन के हुँदैछ भित्र। वेरेज उहाँहरू कहाँ के हुनुहुन्थ्यो फेरि कमिटीको member, Teesta disaster high power कमिटीको मेम्बर। के पनि नहुँदाखेरि, अत्तो पत्तो नदिँदा, बारम्बार रिमाइन्डर लेख्दा पनि नहुँदाखेरि चाहिँ उहाँहरूले हताश भएर, हाम्रो पार्टी हताश भएर चाहिँ अब चाहिँ यो जीटीएसँग चाहिँ हुँदैन रहेछ, योहरूसँग मिलेर काम हुँदैन रहेछ, यिनीहरू चाहिँ खालि पैसाको पछि पर्दो रहेछ, कहाँ कहाँ चाहिँ एमओयु हुन्छ मेमोरेन्डममा, यस्तो कुराहरूमा मात्रै लिप्त, तर साँचो प्रकारले जनताको लागि काम चाहिँ पटक्कै नगर्दो रहेछ। 25 करोड रुपियाँको यस्तो कुराहरूमा चाहिँ एकदम अगाडि बढ्ने होइन। 25 करोड रुपियाँले त जीटीएले त काम गर्नुपर्ने हो भने त, वास्तविक हेर्नु हो भने त तपाईँको एनुअल एक्सन प्लान जीटीएलाई दिएको फन्ड भनेर राख्नुपर्ने हो कि जब टिस्टालाई डिजास्टरको निम्ति दिएको हो भनेर जब ममता ब्यानर्जी सीएम महोदयले आफ्नो ट्विटर ह्यान्डलमा जब उहाँले ट्विट गरिसकेपछि चाहिँ त्यो 25 करोडले चाहिँ तपाईँको टिस्टाको निम्ति एउटा तपाईँको डिपिआर तयार गर्नुपर्ने हो, होइन? त्यो पनि छैन। अब हुँदैन, यिनीहरू खालि पैसाको अगाडि चाहिँ लम्पसार, पैसाको अगाडि लम्पसार, कताबाट दुलो छ, कस्तो दुलो छ, कहाँ कत्रो ठुलो दुलो सानो दुलो छ, त्यता मात्रै कुद्ने भएर चाहिँ अत्याचार भएर बारम्बार बारम्बार रिमाइन्डर लेख्दा पनि नहुँदा चाहिँ लास्टमा उहाँहरूले रेजिग्नेसन दिनुभयो। जुन टिस्टा disaster high power committee बनिएको थियो, त्यसबाट चाहिँ जितेन राई सभासद जीटीए अनि रुबेन दास प्रधान सभासद जीटीए इन्क्लुडिङ हाई पावर कमिटीको मेम्बरबाट चाहिँ राजीनामा दिनुभयो। कहिले भन्नुहुन्छ भने 14 जुन 2024, 14 जुन 2024मा राजीनामा दिनुभयो। अब म हिजो मात्र अस्ति यहाँ जीटीएको पेड स्टाफ आएर यहाँ कुरा गर्नुहुँदै थियो। यो एउटा जीटीएको पेड स्टाफको लेभलको कुरा होइन, जीटीएको पेड स्टाफको लेभलको कुरा होइन, यो हाई लेभलको कुरा हो। अब यसमा ऊ आएर जताभावी त्यतै बगम फुस्से जिब्रो चल्छ भन्दामै जताभावी त्यतै भुक्नु चाहिँ हुँदैन, पड्किनु चाहिँ हुँदैन, अप्ठ्यारो हुन्छ। र हामीले अरू भन्नु के पनि उहाँ छैन, पेड स्टाफलाई, स्यालेरिड दाजुलाई भन्नु केही पनि छैन। जनताले उहाँको जवाब त दिइरहन्छ। अब बारम्बार जब उहाँ बोल्छ, जनताले उहाँलाई जय जय गरिहाल्छ। अब हाम्रो भन्नु केही पनि छैन है।
र जीटीएले चाहिँ जुन फन्डहरू सरकारद्वारा आएको छ, त्यो फन्डको सठिक युटिलाइज आजसम्म कहाँ, कति बेला, कस्तो प्रकारले गरेको छ, त्यसको पनि त जानकारी जनतालाई दिनुपर्ने हो, होइन भन्नुहोस् त? जनतालाई जानकारी दिनुपर्ने हो। 25 करोडको जनताको अगाडि यो कुरो राख्नुपर्ने हो। एनएचपीसीसँग के अन्डरस्ट्यान्डिङ भयो, त्यो विषयमा पनि जनतालाई राख्नुपर्ने यो कुरा हो। उहाँहरूलाई त जनताले त जनताको सेवा गर्नु पठाएको हो। जनताले प्रतिनिधि बनाएर जिताएर त्यो व्यवस्थामा राखिसकेपछि त जनताको आवाजलाई सुन्ने, जनताको दुःखलाई सुन्ने, जनताको पीडा मार्गलाई सुन्ने र त्यो पीडा मार्गमा काम गर्नको लागि राखेको, न कि पैसाको अगाडि लम्पसार पर्नको लागि। अचम्मै छ कुरा। अनि यहाँ एउटा टेन्डर भएको छ, तपाईँको जीटीएले टेन्डर गराएको छ। कहिले भन्नुहुन्छ भने केही महिना अगाडि भएको। त्यसको एमाउन्ट छ 2,78,67,343, 2 करोड 78 लाख 67 हजार 343को टेन्डर भएको छ। यो टेन्डर टिस्टालाई प्रोटेक्सन गर्नको निम्ति, सायद अब रिस्ट वालहरूको निम्ति होला, एनएचपिसीको वाल भयो, अब रोडको कतिवटा कुरा अब वालहरू भयो, प्रोटेक्सन वालहरू भयो, अब यही कुराहरूको लागि यो भएको होला। तर हामी के भन्न चाहन्छौँ भने हो, टिस्टालाई यो स्यान्ड सिल्टलाई निकाल्नको निम्ति यो काम भइरहेको छ। हामी यो कामलाई नकार्दैनौँ, यो काम हुनुपर्छ, सकारात्मकै भन्छौँ कामलाई। किनभने टिस्टामा जुन प्रकारले बलुवा जामिएको छ, त्यो बलुवा निकाल्यो भने टिस्टाको आफ्नो लेभलमा आउँछ। लेभलमा आएपछि खोला सरल बग्नु थाल्छ आफ्नो लेभलमा, र माथि रोड लेभलमा पानी आइपुग्दैन। यो काम राम्रै छ, ठिकै छ। तर म के भन्न चाहन्छु भने यो काम सँगसँगै उहाँहरूले टिस्टामा अझै पनि जो क्याम्पमा बसिरहेको छ नि, जो अझै पनि रिलिफ क्याम्पमा छ, अझै पनि धेरै दुःख कष्ट छ, घर छैन, उहाँहरूको लागि पनि त काम गर्नुपर्ने हो। 25 क्रोर्स जब टिस्टालाई इमिडिएट एसिस्टेन्स भनेर सरकारले दिएको पैसाले त त्यो काम गर्नुपर्ने हो, रिहेबिलिटेसन गर्नुपर्ने हो, रिस्टोरेसन पनि गर्नुपर्ने हो। यो मात्रै भएर आज यो काम भएर तर टिस्टा चाहिँ, टिस्टाको वासी चाहिँ रिलिफ क्याम्पमा बसिरहेको छ। यो के फाइदा भयो? के फाइदा भयो? फर्स्ट प्रायोरिटी मान्छे होइन, फर्स्ट प्रायोरिटी चाहिँ मान्छेको ज्यान होइन, फर्स्ट प्रायोरिटी उहाँहरूको घर बार, उहाँहरूको छोराछोरी होइन, यो रिहेबिलिटेसन गर्नुपर्छ भन्ने हाम्रो उहाँहरूलाई सल्लाह पनि छ। छिट्टो यो काम गरेको हुनुपर्छ भन्ने हाम्रो उहाँहरूलाई सल्लाह पनि छ। अनि पिआरओ महोदयले यहाँ के भन्नुहुँदै थियो भने जीटीएले जुन प्रकारको टिस्टालाई लिएर जुन इस्टिमेटहरू, प्लान एन्ड प्रोजेक्टहरू पठाइसकेको छ र त्यो प्लान एन्ड प्रोजेक्टमा काम हुँदैछ भन्ने कुरो उहाँले गर्नुहुँदै थियो, होइन? म चाहिँ यो कुरोलाई चाहिँ एकदमै हास्यास्पद लाग्छ। यो कुरा चाहिँ बगम फुसे भन्छ नि हाम्रो नेपाली ठट भाषामा, बगम फुसे लाग्छ। किनभने चाहिँ जीटीएले आफूले प्रोजेक्ट एन्ड प्लान पठाउनु भनेको चाहिँ एसपी शर्माले रिलिफ फन्डको फाइल गाडीमा घुमाउनु जस्तो मात्रै हो। हेर्नुहोस् यो कुरा चाहिँ, एसपी शर्माले रिलिफ फन्डको फाइल चाहिँ गाडीमा घुमाउनु जस्तो मात्रै हो। आजको दिनसम्म पनि जनताले कोभिडमा उठाएको पैसाको ब्याङ्क स्टेटमेन्ट दिनु सकेको छैन, ब्याङ्क स्टेटमेन्ट दिनु सकेको छैन। अनि उहाँले भन्नुहुँदै थियो अजय एडवर्ड्सले के गर्यो भन्ने कुरा। हाम्रो पार्टीको अजय एडवर्ड्सले जस्तो टिस्टामा डिजास्टर भयो, त्यसकै भोलिपल्ट उहाँ रिलिफ लगेर फर्स्ट मान्छे होला पुग्ने, टिस्टा पुग्ने चाहिँ अजय एडवर्ड्स हो। आजको दिनसम्म टिस्टामा तीन पल्ट उहाँले भिजिट गरिसक्नु भएको छ, जबकि उहाँकोमा के पनि छैन। आफ्नो क्षमताले रोटी र तोस बेचेर, बिस्किट बेचेको आफ्नोमा भएको केही पुँजीले चाहिँ उहाँले सेवा पुर्याउनु हुँदैछ, होइन? अनि आजको दिनमा म के भन्न चाहन्छु भने सायदै जीटीए बाठे नभएको भए, जीटीएले यो हाई पावर, यो के भन्छ, हाई लेभल कमिटी बनाएर हामी आफै गर्छौँ, हामी सक्षम छौँ, अरू कसैले केही गरिदिनु पर्दैन भन्ने चिफ एक्जिक्युटिभ अनित थापा दाजुको स्टेटमेन्टहरू नआएको भए, र जीटीए बाठे भएर यो हाई पावर कमिटी नबनाएको भए। तर हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ, मिडियालाई पनि थाहा भएको कुरा हो र यो कुरा तपाईँहरूलाई पनि थाहा छ। डिजास्टर अन्डर कसको अन्डरमा डिजास्टर पर्छ भन्नुहोस् त? डिएमको अन्डरमा पर्छ होइन डिजास्टर? जब तपाईँको डिजास्टर डिएमको अन्डरमा पर्छ भने यो कमिटी कसले बनाउनु पर्ने हो? जबकि डिएम सरकारको एउटा अथोरिटी हो, एउटा जिल्लाको एउटा शासक हो, हो किन भन्नुहोस् त? डिएमले सायदै डिजास्टर कमिटी बनाएको भए, टिस्टालाई लिएर डिजास्टर कमिटी बनाएको भए आजको दिनमा टिस्टा सायदै डिजास्टर घोषणा पनि हुन सक्थ्यो होला बङ्गाल सरकारद्वारा। यहीँबाट पनि बुझ्छौँ अनित थापा दाजुको बङ्गालसँगको रिलेसन कतिको मजबुत र बलियो रहेछ भन्ने कुरा। टिस्टामा आजको दिनसम्म पनि अनित थापा दाजुको बङ्गालसँग, मुख्यमन्त्री महोदयसँग त्यस्तो प्रगाढ गहिरो सम्बन्ध भए आजको दिनसम्म टिस्टामा एकैपल्ट पनि मुख्यमन्त्री आउनु भएको छैन, एकैपल्ट पनि आउनु भएको छैन। नभए त आउनु पर्ने हो नि त। मान्छे त यहाँ पनि मरेको, त्यस्तै मान्छे बर्धमानको पनि हो, त्यस्तै मान्छे हुगलीको पनि हो, त्यस्तै मान्छे कलकत्ताको पनि हो, बाटो यहाँको पनि हो, होइन भन्नुहोस् त? आजसम्म भिजिट गर्नु भएको छैन। भनेपछि तपाईँले बुझ्नुहोस् अनित दाजुको बङ्गालसँग पनि सम्बन्ध कस्तो रहेछ। अब जातिको विरोधी त भयो भयो, गोर्खाल्यान्ड साटेर आएको, गोर्खाल्यान्ड बेचेर आएको, पैसासँग गोर्खाल्यान्ड साटेको, मुद्दालाई 105 दिनलाई पैँतालाले कुल्चेको भन्ने कुरा त सबैलाई थाहा छ। पैसाको अगाडि लम्पसार पर्यो भन्ने कुरा खै अन्त लम्पसार पर्ने ठाउँहरूमा पनि अब उहाँको त पकडै रहेन। आजसम्म बङ्गालले यहाँ त खै न डिजास्टर घोषणा गरेको छ, होइन? त्यस्तै कुराहरू छ। अनि यहाँ हाम्रो एमपी महोदय पनि त्यस्तै छ। फेरि 24 अगाडि उहाँलाई पनि भन्नैपर्छ, यो कुरामा त हामी भन्नैपर्छ, किनभने अब नभनी सक्दैनौँ। उहाँ पनि अब एकदमै भूमिपुत्र भैटो पाल्नुभयो, जनताको दुखेसो बोक्ने, जनताको इच्छा आकाङ्क्षालाई बोक्ने, यहाँको मुद्दालाई बोक्ने, यहाँको मुद्दा दान गर्ने होइन। नरेन्द्र मोदीको छोरै भैटो पाल्थ्यो, अमित शाहको भाइ नै भैटो पाल्थ्यो दाजु। महाकालको कसमहरू उत्पट्याङ कुरा होइन। अब यो 24 अगाडिसम्म 11वटा जात गोष्ठी छिरिहाल्यो, पिपिएस भइहाल्यो। अब के के हो अब जनतालाई, अब पहाडे जनतालाई, हामी गोर्खालाई त कस्तो कस्तो मिठाई खुवायो खुवायो, अब अचम्मै कुरा। हावा मिठाई, डल्लो मिठाई, च्याप्टो मिठाई, ढाँटको मिठाई, बोराको मिठाई, हो उल्लुको मिठाई, अब सबै होइन, अब गोबरको मिठाई सबै खुवायो। र दाजुले अब फेरि नेक्स्ट टाइम एमपी हुनुभयो। 24 अगाडि त मिठाई खाएको खाएकै कतिवटा उता सेन्ट्रलबाट नरेन्द्र मोदीले पठाएको ढोल र झ्याम्टा फुटायो हाम्रोले बजाएर, अब भइहाल्यो पिपिएस, अब भइहाल्यो जात गोष्ठी भनेर। दाजुलाई मेरो प्रश्न छ अब पनि यति चाहिँ भनिदिनुहोस् दाजु, फेरि पनि जनताले तपाईँलाई त्यो ठाउँमा पुर्यायो, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो अब चाहिँ भनिदिनुहोस् है। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो अब चाहिँ यो चाहिँ खुलासा गरिदिनुहोस्। र टिस्टालाई लिएर तपाईँले मुख मात्रै चाहिँ नपड्काउनुहोस्। तपाईँको मुख 5 वर्षसम्म पड्केको हामीले देख्यौँ, 5 वर्षसम्म आश्वासन हामीले सुन्यौँ, अब मुख मात्रै नपड्किनुहोस्। तपाईँ पनि यहाँको रिप्रेजेन्टेटिभ हो, एमपी हो। मेम्बर अफ पार्लियामेन्ट भनेको सानो कुरा होइन, मेम्बर अफ पार्लियामेन्ट भनेको सानो कुरा होइन, भोकल अफ लोकल हो दाजु, भोकल अफ लोकल। त्यो भित्र पार्लियामेन्ट भवनभित्र रेकर्ड हुन्छ तपाईँको स्टेटमेन्ट। तपाईँले पनि टिस्टालाई लिएर चाहिँ जोड तोडले काम गर्नुपर्छ। सेन्ट्रल मिनिस्टर डिजास्टर, तपाईँको सेन्ट्रल मिनिस्टर्सहरू, म्यानेजमेन्ट डिजास्टर टिमहरू सेन्ट्रलबाट लिएको हुनुपर्छ टिस्टामा भन्ने चाहिँ तपाईँलाई हाम्रो पनि अनुरोध चाहिँ छ दाजु। र एउटा लास्टमा फेरि पनि यो कुरालाई दोहोऱ्याउँछु, तपाईँले पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त्यो चाहिँ एकपल्ट चाहिँ अब 24 पनि काट्यो दाजु, त्यो चाहिँ खुलासा गरिदिनुहोस्। Thank you. हामी यही भन्न चाहन्छौँ, जीटीएबाट चाहिँ के पनि नहुँदाखेरि जीटीए भित्र हाम्रो पार्टीले जोडतोडले कोसिस गर्यो जीटीएलाई सिस्टममा ल्याउने, जीटीएमा बसेर चाहिँ अब यो टिस्टालाई काम गर्नुपर्छ भनेर, तर पटक्कै नहुँदाखेरि चाहिँ जुन यो अहिले टिस्टा बचाउ अभियान एउटा समिति बनेको छ, त्यसमा चाहिँ हाम्रो पार्टी चाहिँ पूर्ण रूपले उहाँहरूलाई सहयोग र उहाँहरूलाई साथ दिन चाहिँ एकदमै हामी तत्पर छौँ। Thank you.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
नमस्कार।